मैले आज यहाँ प्रस्तुत गर्न खोजेको कविता अहिले कुनै पनि एउटा गृहिणी आमाले गर्भिणी हुँदाखेरि त्यो गर्भकोमा रहेको बच्चासँग अहिलेको परिस्थितिमा त्यो बच्चासँग गर्ने संवादलाई, त्यो बच्चालाई दिने सुझावलाई यो कविता मार्फत अभिव्यक्त गर्न खोजेको छु। बाँकी कविताबाट। कविताको शीर्षक छ अन्तर्मनको बह। ए सानो मेरो सपनाको फुल, तिमीलाई बधाई छ। तिमी करोडौँ शुक्राणु मध्ये एउटा विजेता हो। करोडौँ प्रतिस्पर्धी बीचको एउटा अद्वितीय जितका लागि फेरि पनि तिमीलाई बधाई छ। ए मेरो धड्कन, म आज तिमीलाई अन्तर्मनको बहस सुनाउँदैछु। प्रकृति, प्रवृत्ति र परिस्थितिको विकृत क्यानभास भित्रको मेरो दैनिकीले तिमीलाई गर्भमा कति न्याय गर्न सक्ला र खै। खैर, मेरो अन्तर मनको दियो ननिप्दासम्म गर्भमा तिमीलाई जोगाइराख्नेछु, हँसाइराख्नेछु। ए मेरो काखको जुन, तिमीले छिट्टै धरतीमा टेक्नु पर्नेछ। गाँस बास सम्बन्ध र रुचिहरूको अस्थिर डुङ्गा तर्नु पर्नेछ। जिम्मेवारी, प्रतिस्पर्धा र आदेशहरूको काँडेदार बाटोमा अब्बल देखिनु पर्नेछ। ए मेरो मुटुको तारा, तिमीले लिने सास, तिमीले टेक्ने धरती, तिमीले पिउने पानी र तिमीले हेर्ने पृथ्वीले पवित्रताको रक्षाको लागि भिख मागिरहेको छ। तिम्रो उपस्थिति साधक बनोस्, बाधक नबनोस् है। ए मेरो आशाको पुञ्ज, तिमी धरतीमा आएपछि केही रहरले, केही कहरले देश छाड्ने युवाहरूको ताती देख्नेछौ। बस्ती अन्तै सरेको सदरमुकाम जस्तो सुनसान गाउँ देख्नेछौ। छाडिएका घर र बाजिएका खेत पाखाहरू देख्नेछौ। गुण र प्राण धानिरहेका वृद्ध बा आमाहरूलाई देख्नेछौ। यो देखेर तिमी कति पनि विचलित नहुनु है। ए मेरो प्राण, तिमीले यहाँ कोही कानुन मागेर, कोही न्याय मागेर, कोही उत्पादित वस्तुको बजार मागेर, कोही श्रमको मूल्य मागेर, कोही बेपत्ता परिवारको पत्तो मागेर सडकमा आवाज पोखिरहेका देख्नेछौ। यो देखेर चेतनालाई कति पनि विक्षिप्त नगराउनु है। ए मेरो आशाको दियो, तिमीले यहाँ पत्रु खानाले जिब्रोमा राज गरे जस्तै पत्रु शासकहरूले साथीमा आउनु, संकल्प, साधना र सङ्घर्षलाई स्वीकार गर्नु। हिजो नभएको कुरा आज छ, आज नभएको कुरा भोलि हुनेछ। आशाको दियो बालिराख्नु, कर्मशील पाइला थालिराख्नु, कर्मशील पाइला थालिराख्नु। तिम्री आमा तिम्रा हर सासमा साथमा हुनेछ, तिम्री आमा तिम्रा हर सासमा साथमा हुनेछ। धन्यवाद।